भोट माग्दिनँ, किनकि म भगवानको घरमा छु र आदरणीय गुरुको नजिक छु र म यहाँ मैले गुरुसँग आशीर्वाद लिइसकेको छु र सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो सम्मान, यो जुन मौका दिनुभयो, यसको म आभारी र ऋणी छु। र यो पवित्र अवसरमा म अहिले हजुरहरूसँग भोट माग्दिनँ, किनकि म भगवानको घरमा छु र आदरणीय गुरुको नजिक छु र म यहाँ मैले गुरुसँग आशीर्वाद लिइसकेको छु र आदरणीय दाजुभाइ तथा दिदीबहिनी र आमा बुवासँग म आशीर्वाद माग्छु। र अहिले हामी निर्वाचनको क्रममा छौँ। म अहिलेलाई यति भन्न चाहन्छु कि म यो नानापुर टोल वार्ड नम्बर 5 लुलुवाको म जनतासँग सधैँ छु र यो समिति जुन पवित्र उद्देश्यले यहाँ हजुरहरूले यो महायज्ञ गर्नुभएको छ, म चुनावको परिणाम जस्तो आओस् म तपाईँहरूसँग निरन्तर छु र मैले आफूले सके जति निरन्तर हजुरहरूलाई म सहयोग गरिरहनेछु। र हामी अघि भन्नुभयो, हामीले धर्म बचाउने अभियानमा छौँ र यो आज म खुसी भएको छु यहाँ यस उपस्थित देखेर। यति भन्दै हजुरहरूलाई हजुरहरूको यो न्यानो माया र आशीर्वादको म ऋणी हुनेछु र म सधैँभरि हजुरहरूसँग यसरी नै हजुरहरूसँग रहनेछु। म जस्तो भोलि जितेर ठाउँमा सांसद भए पनि म हजुरहरूसँगै माझमै हुनेछु। हजुरहरूको दुःख पीडा विगत 35-40 वर्षदेखिको जुन हजुरहरूको समस्या छ, म सम्बन्धित ठाउँ भनेको हाम्रो सांसद, म यहाँको समस्या बुलन्द आवाजको साथ संसदमा उठाउनेछु। धन्यवाद।